समानुपातिक समावेशी सिद्धान्त अनुसार राज्यका हरेक निकायमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने, जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने र सीमाङ्कन सच्याउनु पर्ने माग राख्दै झण्डै 2 महिनादेखिको आन्दोलन मत्थर पार्न भन्दै सरकारले संविधान संशोधन प्रस्ताव संसद सचिवालयमा बुधबार दर्ता गरायो। संसद सचिवालयमा संशोधन प्रस्ताव दर्ता भएसँगै अब प्रक्रिया अघि बढाउने व्यवस्थापिका संसदले तयारी सुरु गरेको छ।
संविधान संशोधन सम्बन्धी विधेयक व्यवस्थापिका संसदमा आएको छ। त्यो विधेयक दर्ता भएको छ, तर विधेयकको लागि जुन आवश्यक पर्ने प्रतिहरू हो त्यो प्राप्त हिजो साँझ भएको छैन। दुई प्रति मात्रै विधेयक संसदमा आएको छ र पनि त्यो दर्ता भएको छ, त्यो महत्त्वपूर्ण कुरा हो। अब सम्पूर्ण संविधान संशोधनको लागि दर्ता भएको विधेयकको प्रतिहरू प्राप्त भए पश्चात त्यो सबै सांसदहरूलाई उपलब्ध गराइनेछ र हाम्रो नियमको व्यवस्थाले सरकारी विधेयकको लागि 5 दिन परिपक्व हुन समय लाग्छ। त्यसैले यो सम्पूर्ण प्रक्रिया पूरा गरे पश्चात अनि संविधान संशोधनको विधेयकको प्रक्रिया अगाडि बढ्छ।
तर आन्दोलनमा रहेको दल मध्येको प्रमुख दल संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको संशोधन प्रस्ताव नाटक मञ्चनको रूप मात्रै भएको बताएका छन्। उनले प्रस्तावमा ल्याइएका विषय शब्दजालमा झुक्याउने किसिमका मात्रै भएको भन्दै आन्दोलन नरोक्ने बताए।
अहिले पनि जुन संशोधनको ल्याएको छ यो नाटक मात्रै हो। संशोधन गराएर मधेस आन्दोलनलाई सम्बोधन गर्ने भन्दा पनि एउटा नाटकको मञ्चन गरिहालौँ, एउटा शब्द जालमा फसाइदिउँ अनि आन्दोलन भन्नुहुन्छ हामीले सबै थोक गऱ्यौँ, हेर यहाँ जे पनि छ भन्ने हो। त्यस कारणले यो आन्दोलनकारीहरूको मुद्दालाई आन्दोलनकारीहरूसँग सहमति नगरिकन चाहिँ के छ भन्दाखेरि गरेको कुरालाई त्यसको स्वामित्वको ठुलो गम्भीर प्रश्न खडा हुन जान्छ।
संविधान सभा बैठक बहिष्कार गरेर सडक आन्दोलनमा रहेको फोरम नेपाल लगायतका दल संसदमा भने उपस्थित हुने बताएका छन्। उनीहरूले सरकार बनाउने बेलामा भने आफूहरूले निर्णय गर्ने अध्यक्ष यादवले बताए।
होइन, हामीले बहिष्कार गरेको संविधान सभा मात्रै हो, संसदमा हामीले बहिष्कार गरेका छैनौँ। जाने नजाने कुराहरू परिस्थितिमा निर्भर गर्छ।
परिस्थिति आयो भने जान सकिन्छ।
परिस्थितिमा हामी संविधान सभालाई हामीले बहिष्कार गरेका हौँ, संसद बहिष्कार गरेका थिएनौँ, छैनौँ। तर संसदमा जाने नजाने भन्ने कुरा कुन दिन उपस्थित हुने कुन दिन उपस्थित भइ नै रहेका छन्। त्यो भन्ने कुराहरू चाहिँ के छ भने परिस्थितिमा निर्भर गर्ने र सरकार निर्माणको मापदण्ड भन्यो भनेदेखि एकातिर चाहिँ के छ भने गेहूँ छ, अर्कोतिर करेत छ। अब करेत र कोब्रामा कसलाई चुन्नुपर्ने कठिनाइ आउन सक्लान्। त्यो कठिनाइ आएछ पछि त्यस बेला पार्टीले मोर्चाले निर्णय गर्नेछ। अहिले कुनै धारणा बनाइसकेका छैन।
आन्दोलनमा रहेका दलसँग सरकारी वार्ता टोलीले दुई चरण वार्ता पनि गरिसकेको छ, तर निष्कर्षमा भने पुगिसकेको छैन। आन्दोलनरत दलले राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन अनुसार सीमाङ्कन हुनुपर्ने अडान राखेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।